21 करोडको रूपमा थियो भने यो वर्ष हामी 25 करोडको हाराहारीमा चाहिँ कारोबार चाहिँ अगाडि बढाउँछौँ। यसको बजार नजिकै रहेको प्रदेशको राजधानी, राजधानीको नि राजधानी भनेर भन्छन् हेटौँडा बजार यसको अहिलेसम्मको हाम्रो बजार हो भने नजिकमा रहेको हामी चितवनलाई पनि काठमाडौँलाई टार्गेट गराएर केही कुराहरू पनिरहरू पठाउनु पर्दा काठमाडौँ बजारलाई पनि हामीले हिट गरिराखेका छौँ। र छुर्पीका निमित्त त यो वैदेशिक बजारकै निमित्त हामीले अर्को पार्टीसित सम्झौता गरेर अगाडि बढिराखेका छौँ, त्यसलाई चाहिँ अनि विदेशै निकास भइराखेको छ। अब अहिले 8-9 महिनाको हाराहारीमा यो चाहिँ जुन आयोजनासितको सहकार्य पछाडि 9 महिनाको उसमा चाहिँ छौँ।
त्योभन्दा अगाडि त आयोजना हुनुभन्दा अगाडि त तपाईँहरूको दुध सङ्कलन मात्रै थियो नि,
यसो गऱ्यौँ, आयोजना हुनुभन्दा अगाडि सामान्य रूपमा क्रिम मात्रै काटेर भने पनि किसानको फाल्ने दुध चाहिँ हामीले केही रोक्नुपर्छ भने हो। यो सबै हामीलाई व्यवस्थित व्यवस्थापनका निमित्त चाहिँ आयोजनाले सुरु गरिसके पछाडि हो।
आयोजनै भयो।
सबै त्यसबाट चाहिँ अनि कति मेरो पैसा आयो भने त अहिले अहिले देख्न सकिन्छ, वेटिङ यसले गर्छ, यसमा कुनै विषय छैन। अनि यहाँको सञ्चालन भयो, यस पछाडि यो पाइपलाइन भएर भित्र जान्छ,
दुध कति आयो भन्ने कुरो यसले भोल्युम देखाउँछ।
यसले देखाउँछ
वेट जोख्ने।
देखाउँछ।
ए बिलिङ यसले गर्यो होइन?
बिलिङ।
बिलिङ यसैबाट भयो, कति लिटर आज सङ्कलन भयो भन्ने कुरो अहिले थाहा भइसक्यो।
जस्तै यहाँ यो चाहिँ यो पकाउनको लागि उदाहरणको रूपमा यो के यो छुर्पीका पाना पकाउनको लागि यो
अनि खुवा दही कालो छुर्पी भनेर भन्छ, विशेष गरी लसुनको लागि प्रयोग हुन्छ। यो बाहिर यही छुर्पीको पानामा नै अरू कुनै छुर्पी बनाएर पनि हामी काम गरेका छैनौँ। कालो छुर्पी घिउ पनिर दही।
2042 सालमा यहाँको अग्रजहरूले यहाँको व्यवसाय चाहिँ दुध व्यवसाय हुनसक्छ भन्ने किसिमले एउटा डेरी उद्योग चाहिँ सञ्चालन गरिराखेको, दुध सङ्कलन केन्द्रको रूपमा सञ्चालन हुँदै गरिराखेको र पछिल्लो समय विभिन्न खालका कालखण्डमा मिल्क होलिडेका नाममा दुध बन्द हुने अनि विभिन्न खालका प्रकोपहरू आउँदाखेरि चाहिँ दुध बन्द हुने त्यो कुराबाट हामी ग्रसित थियौँ। त्यो ग्रसित हुँदै गर्दाखेरि पनि यसको विकल्प के हुनसक्छ भनेपछि दुधबाट बन्ने परिकारहरू चाहिँ बनाउनुपर्छ र त्यसलाई चाहिँ केही समय टिकाउ पनि गर्न सक्यो बजारमा पनि, अनि हाम्रा स्वस्थ दुधहरूलाई दुधबाट बन्ने परिकारहरू दिन सकिन्छ भन्ने खालको हामीसँग एउटा मानसिकता बनेको थियो। अग्रजहरूले त्यो खालको मार्गमा जानुपर्छ भनेर हामीलाई मार्ग प्रशस्त गरिराख्नु भएको थियो। त्यसै सन्दर्भमा जाँदै गर्दाखेरि हामीलाई कहिलेकाहीँ चुनौतीले पनि अवसर लिएर आउँदो रहेछ। त्यतिखेरै नेपाल लाइफ सेक्टर इनोभेसन आयोजनाले आफ्नो प्रस्ताव खोलिराखेको थियो, जुन चाहिँ उद्यममा जान चाहनेहरूका निमित्त चाहिँ प्रस्ताव आह्वान गरिएको छ भनेर हामी त्यो प्रस्ताव पेस गऱ्यौँ। त्यो प्रस्ताव पेस गरिसके पछाडि हामीलाई छनौटको क्रममा राखियो, हामीलाई ल ठिक छ, ओके, काम गर्न चाहिँ हामी सहमत छौँ भन्ने किसिमले दुई पक्षीय सम्झौता गरियो। दुई पक्षीय सम्झौता गरिसके पछाडि अब दुधलाई विविधीकरण गरेर जानुपर्छ। बजारमा भएका ती व्यापार गर्नेहरूलाई हाम्रोबाट दुई पक्षीय सम्झौता पनि हामीले तत्कालीन रूपमा गऱ्यौँ र अहिले हामी नितान्त रूपमा हिजो दुधलाई सङ्कलन गर्थ्यौँ। हामीसँग जिल्ला सङ्घ छ, हाम्रो अभिभावकीय संस्था दुग्ध उत्पादक जिल्ला सहकारी सङ्घ छ, उसको रोटेसनमा हामीले दुध पठाइराख्थ्यौँ भने अहिले पछिल्लो समय चाहिँ अब विविधीकरण गर्नुपर्छ भन्ने किसिमले जुन लाग्दै गर्दाखेरि नेपाल लाइफ सेक्टर इनोभेसन आयोजनाले हामीलाई 1 करोड सहयोग र हाम्रो 1 करोड 34 लाख गरेर 2 करोड 34 लाखको टोटल बजेट बनाएर आज मनोकामना दुध प्रशोधन तथा उत्पादन उद्योग भनेर सम्बन्धित निकायमा दर्ता गरेर यसलाई आधिकारिक रूपमा पनि प्रयोग गरेर हामी अगाडि बढिरहेका छौँ। आफ्नै गुणस्तर चिन्ह छ, सबै कुरा छ, मापदण्ड छ, त्यो अनुसारको बनाएर हामी गरिराखेका छौँ। हामीले अहिले दुधलाई पास्चराइज गरेर प्याकेट दुध बजारमा लिएर जाने, दहीलाई लिएर जाने, पनिर लाने, छुर्पी लाने, खुवालाई पनि त्यहाँबाट गर्ने गरेर यो घिउ आफ्नै खालको छ। अहिले जसले हाम्रो परिकार खाइराख्नु भएको छ उहाँहरू त्यत्तिकै इन्ट्रेस्टेड छ, मनोकामना घिउ कहाँ पाइन्छ भन्ने किसिमले पनि हामीलाई अनि पछ्याइराख्नु भएको छ। त्यसरी गर्दै गरिराखेका छौँ। अहिले त्यो आकर्षण पनि जान सकिँदो रहेछ अनि गरे हुन्छ भन्ने कुराको चाहिँ यो नमुना पनि हो भन्ने लाग्छ। किनभने यो अलि असजिलो सदरमुकामदेखि हामी धेरै टाढा त छैनौँ र पनि किसान जुन खालको एउटा विपन्नतामा र मैले गरेको पशुपालनको दिगोपना हुन्छ कि हुँदैन भनेर चाहिँ किसानहरू लाग्दै गर्दाखेरि अनि हिजोको अत्याको पनि थियो नि त, मिल्क होलिडेको नाममा दुध बन्द हुने अनि दुधको जति मूल्य पाउनु पर्ने थियो त्यो नपाउने त्यो किसिमको थियो। झन् पछिल्लो कोभिडले गर्दाखेरि त झन् अक्रान्त फाल्नु परेको अवस्थालाई हामीले मध्यनजर गर्दै गर्दा स्थानीय सरकारले हामी पनि साथमा छौँ भनेर हामीलाई उत्साहवर्धन गर्नुभयो। त्यसै उहाँहरूको पनि राय सल्लाह र परामर्शले हामी अगाडि बढ्यौँ। जिल्ला सङ्घले पनि ल ठिक छ मनोकामनाले गर्छ भने यो मनोकामना चाहिँ मकवानपुरको गुरु संस्था पनि एउटा दुध उत्पादनको क्षेत्रमा यो गुरु संस्था पनि हो र अनि त्यसले गर्ने कुरामा हाम्रो साथ रहन्छ भन्ने किसिमले आज गर्दै गर्दाखेरि हामीले आफ्ना उत्पादन क्षेत्रमा लागेका पशुपालक किसानहरूलाई त्यसले दिनुपर्ने, हामीले सब्सिडी दिनुपर्ने, हाम्रै खालको पशु खाद्य आहार पनि हामी बिक्री गर्छौँ यहाँबाट। पशु औषध उपचारको पनि त्यो अनुसारको यहीँबाट हामीले जनशक्ति नै राखेर परिचालन गरिराखेका छौँ। किसानहरूलाई चाहिने दैनिक उपभोग्य वस्तुहरू पनि हामीले यहीँबाट बिक्रिराखेका छौँ भने सबै कुरा चाहिँ यही छातामुनि, यही घरमुनि बसेर चाहिँ त्यो हामीसँग जति आबद्ध किसान हुनुहुन्छ उहाँहरूको समृद्धिको यात्रामा चाहिँ आफ्ना पाइलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमले हामी लाग्दै
तपाईँको सदस्य कति हुनुहुन्छ अहिले?
गऱ्यौँ। हामीसँग अहिले 348 जना चाहिँ सेयर सदस्य हुनुहुन्छ भने दैनिक दुध बिक्री गर्न आउनु चाहिँ 451 जना मान्छे अहिले हामीसँग दैनिक बिहान बेलुकै चाहिँ हामी दुई टाइम दुधलाई कलेक्सन गर्छौँ। अहिले लगभग लगभग हामी 5000 र यो 4500को बिचमा चाहिँ दुध सङ्कलन गरिराखेका छौँ भने केही जिल्ला सङ्घको रोटेसनलाई हामीले दिनुपर्ने त्यो अनुसारको छ, त्यहाँ केही दुध दिन्छौँ भने आधी दुध बराबरको चाहिँ अहिले उत्पादनमा हामी लागेका छौँ, विविधीकरणमा लागेका छौँ, ताकि त्यसले खाने मान्छेले पनि गुणस्तरयुक्त चिज खान पाओस्, उत्पादित वस्तुहरू खान पाउनुहोस् र अनिखेर हाम्रा किसानलाई पनि त्यसबाट आउने कुरा फाइदा चाहिँ त्यहीँबाट दिन सकौँ भन्ने खालको विशेष महत्त्वपूर्ण सोचका साथ हामी लाग्यौँ। यो लाग्दै गर्दाखेरि हामीलाई उत्साहवर्धन पक्कै पनि नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना, नेपाल सरकारका विभिन्न अनिखेर मातहतका आदरणीय व्यक्तित्वहरू, वर्ल्ड ब्याङ्क ग्रुपका आदरणीय व्यक्तित्वहरूले हामीलाई उत्साह यहाँ आएर आफ्ना कुराहरू राखिदिँदै गर्दाखेरि हामी साँच्चीकै थप अझ उत्साहित भएको छौँ। किसानहरू हिजो जसले दुध अलिक कम गर्नुहुन्थ्यो भने अझ व्यवसायमा यहीँ गर्दाखेरि पनि विदेश जान पर्दैन भन्ने किसिमले गएको लागिराख्नु भएको छ। हामी 5-7 जनालाई चाहिँ रोजगारी दिन सकेका छौँ भने अहिले 14-15 जनालाई प्रत्यक्ष रूपमा रोजगार दिन सकेका छौँ भने अझ अप्रत्यक्ष रूपमा चाहिँ धेरैजनाले जो किसानहरूको दिगोपना थिएन त्यो दिगोपना गर्नका निमित्त उहाँहरूको लाग्दाखेरि त्यो पनि हाम्रो रोजगारीको अवस्था हो भन्ने किसिमको छ। हामी गाउँपालिकाको नजिकमा छौँ, अरूलाई नमुना को रूपमा रहेर अगाडि बढाउनुपर्छ भन्ने किसिमले लाग्यौँ। नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना विकेन्द्रीकृत संयोजना आयोजना सहयोग इकाइ हेटौँडा तत्कालीन विदुर सर हुनुहुन्थ्यो, सधैँ दिन चाहिँ ल है यसरी जानुपर्छ, यो हुँदाखेरि चाहिँ साँच्चीकै किसानका हितमा जान सकिन्छ भन्ने किसिमले हामीलाई उत्साहवर्धन गर्नुभयो। त्यसै गरी केन्द्रको प्रमुख सरले पनि हामीलाई बेलामा ए चाँडो गरिसक्नुहोस् है, चाँडो गरिसक्नुहोस् है भन्ने किसिमको हामीलाई त्यो खालको उत्साह भयो। स्थानीय लोकल मिडियाका साथीहरू पनि यहाँनिर आएर साँच्चीकै मनोकामनाले गरेको कुरा चाहिँ नमुना योग्य छ भनेर हामीलाई साँच्चीकै मार्ग प्रशस्त गर्नुभयो। स्थानीय अग्रज अभिभावक सबैजनाको साथ सहयोगले गर्दाखेरि आज भएका स्थानीय स्रोत र साधनमा आधारित रहेर जुन खालको हामी दाउरालाई नै यहाँ भएका पाइने खालका ती फाँडफुँड गरेर सामुदायिक वनसित लिन पर्ने त्यो सिङ्लिङको व्यवस्था हुन्छ, त्यहाँबाट लिने दाउरा र किसानले पनि जुन सामुदायिक वनको अवधारणा अनुसारको संरक्षण गरेको ठाउँबाट चाहिँ त्यो गोडमेल गरेर निकालिएका दाउराबाट हामी पास्चराइजर गर्छौँ र त्यो चाहिँ शुद्ध चिज चाहिँ बजारमा दिने गरी हामी अगाडि लागेका छौँ।
अनि तपाईँहरूको कति यो यहाँबाट बेच्दाखेरि कतिमा बेच्नुहुन्छ दुध दहीहरूको के छ?
दुध दहीहरू चाहिँ जुन दुग्ध विकास आयोजना राज्यको एउटा मेरुदण्ड छ, उसले बनाएको एउटा नर्म्सभित्र रहेर हामी त्यो अनुसारको दिन्छौँ। अहिले ठ्याक्कै भन्नुपर्दा
कति छ किसानलाई कति रुपियाँ दिनुहुन्छ र तपाईँले बजारमा कतिमा पठाउनु?
किसानलाई जुन राज्यले तोकेको मूल्य छ, तोकेको मूल्य अनुसारको मै दिन्छौँ हामी, जस्ताको तस्तै दिन्छौँ।
भन्नाले कति छ मूल्य नै?
त्योभन्दा प्रति फ्याट चाहिँ 7 रुपियाँ 70 पैसा र प्रति एसएनएस चाहिँ 4 रुपियाँ 90 पैसा, 90 पैसा गरेर त्यो
यसले 4 रुपियाँ 90
मतलब प्रति लिटरमा कति पर्न जान्छ भन्दैन न।
अनुसार दिन्छौँ। लिटरमा लगभग कम्ती पर्नेको नि 60 रुपियाँ र बढी पर्नेको
अहिले बढी
70 कम्ती 70 78।
170, कम्ती पर्नेको नि 70 78 रुपियाँ परेर 109 रुपियाँसम्म चाहिँ हामी बढी पर्नेको त्यसरी परिराखेको छ।
78देखि 130 रुपियाँ लिटरसम्म
तपाईँले बजारमा पठाउँदा कसरी पठाउनु,
भनेपछि बजारमा पठाउँदाखेरि हामी एक रूप त हामी कच्चा दुध हिजो जिल्ला सङ्घलाई पठाउँदै गर्दाखेरि उहाँहरूको पनि एउटा नर्म्स छ, नर्म्स आधारमा रहेर हामी दिन्छौँ होइन, त्यो गर्छौँ।
कसरी पठाउनुहुन्छ
र किसान यहीँबाट कसैले उपभोगका निमित्त खुल्ला दुध लानुहुन्छ भने 88 रुपियाँ लिटरमा हामी यहाँबाट बेच्छौँ। बजार चाहिँ हाम्रो पास्चराइजरको मूल्य हामीले कति राख्यौँ लिटरको?
88
88 रुपियाँमा हामी त्यो प्याकेट दुध पनि बजारमा अनुसार त्यहाँबाट गरिराखेका छौँ।
अनि तपाईँहरूको यो
तपाईँले?
यसरी हामी त्यहाँबाट गरिराखेका छौँ।
सहकारीको जुन किसानलाई फाइदा के त?
सहकारीलाई दिँदा कसरी?
किसानलाई फाइदा चाहिँ हामी प्रति लिटर ढुवानी बापतको भन्दा 2 रुपियाँ किसानलाई दिन्छौँ। अनि त्यसरी कृषक हितकोष भनेर किसानको 1 रुपियाँ हाम्रो 1 रुपियाँ भनेर जम्मा गर्छौँ। जम्मा गरेको पैसालाई अनि त्यहाँबाट किसानलाई असजिलो पर्दा त्यो पैसा पुँजी परिचालन गरिराख्छौँ। अर्को दसैँ खर्च, चाडबाड खर्च भनेर त्यो अनुसारको विशेष छुट्याएर राखेका छौँ। 1.5 रुपियाँ बराबरको त्यो किसानलाई त्यो दिन्छौँ।
भनेपछि टोटल वर्षभरिको दुधमा 1.5 लिटर
र सबै जति लिटर दुध बेच्नुभयो त्यो अनुसार गरेर हामीले चाहिँ छुट्टै त्यो कोष बनाएर किसानलाई चाहिँ त्यो दिन्छौँ।
1.5 रुपियाँ चाहिँ दसैँ दसैँमा
औषध कृत्रिम गर्भाधान गर्नु पऱ्यो भने फ्रीमा हामी कृत्रिम गर्भाधान गरिदिन्छौँ, त्यो कुरा हामी किनेर ल्याउँछौँ। परजीवी नियन्त्रण, पशुपालनका निमित्त परजीवी नियन्त्रण त महत्त्वपूर्ण कुरा हो भने त्यो परजीवी नियन्त्रणका निमित्त औषधोपचारका कामहरू त्यो खुवाउनु पर्ने त्यो नामले जुकाका औषधिहरू छन्, ती कुराहरू हामी यहीँबाट सब्सिडीका रूपमा चाहिँ प्रयोग गर्छौँ।
अनि तपाईँले अहिले जुन भन्नुभयो 4500देखि 5000 लिटर दुध कलेक्सन हुन्छ, 2500 चाहिँ हामी लगभग उता दिन्छौँ हाम्रो त्यो उसमा 2500को बनाउँछौँ। तपाईँहरूको अब यो इन्फ्रास्ट्रक्चरमा कति क्यापासिटी छ तपाईँहरूको? दुध कति कलेक्सन गर्न सम्म क्षमता छ अथवा भोलि यहाँको नपुगेर अन्त ल्याउनु पनि सक्नु होला, के छ यो चाहिँ, के छ तपाईँको?
हामी अहिले तत्काल चाहिँ 6000 6500 बनाउन सक्छौँ। हाम्रो सेवा क्षेत्रलाई विस्तार गर्दै जाँदाखेरि त्यहाँलाई उहाँहरूलाई उत्साहवर्धन र दिगोपना दिन सक्दाखेरि भन्ने खालको हाम्रो कुरा छ भने अब यसलाई चाहिँ किसानहरूलाई जागरुक बनाउँदै लाने कुराले चाहिँ जुन उद्योग हाम्रो अब क्यापेसिटी छ प्रति घन्टा 1000 लिटर चाहिँ हामी क्षमताको चाहिँ यो उद्योग सञ्चालन गरेका छौँ। प्रति घन्टा 1000 गर्दाखेरि अब यसलाई कुन तरिकाले हामी कुन मोडलबाट चाहिँ गर्दा अझ यसबाट बढी चाहिँ हामी त्यो मेसिनलाई मेसिनरी पार्टहरूलाई उपभोग गर्न सकिन्छ भन्ने कुरामा हामी लागेका छौँ।
भनेपछि अहिले तपाईँको 4देखि 5 घन्टा लाग्छ।